जय मसीह, हजुर सबैलाई जय मसीह। हामीले परमेश्वरलाई महिमा दिनुपर्छ, किनभने उहाँले हामीलाई यस्तो ठाउँमा राख्नु भएको छ जुन ठाउँमा हामीलाई ल्याउनको लागि प्रभु येशू क्रुसमा बलिदान हुनु पर्यो। प्रभु येशूको क्रुसको बलिदानद्वारा हामीलाई उहाँले यसरी यो अत्यन्तै उच्च स्थानमा उहाँको सन्तान र उहाँको अनन्त राज्यको हकवाला बनाएर राख्नु भएको छ। अब कसरी जिउनु पर्छ त, त्यो सन्दर्भमा हामीहरू हरेक हप्ता हेर्दैछौँ। अनि हामीहरूले हेर्दै गरेको एउटा मूल कुरा कहिले पनि नबिर्सिनुहोस् भन्ने अनुरोध गर्दै, फेरि पनि सम्झना दिलाउँदै अनि यो श्रृङ्खलालाई निरन्तरता दिँदै अगाडि बढ्नेछौँ। परमेश्वरको वचनअनुसार चल्नेहरूलाई मात्रै परमेश्वरले चलाउनुहुन्छ, नबिर्सिनुहोस्। परमेश्वरको वचन अनुसार चल्नेहरूलाई मात्रै परमेश्वरले चलाउनुहुन्छ। यो एकदम महत्त्वपूर्ण कुरा हो अनि यो सबैले हाम्रो हृदयमा राख्नु पर्ने कुरा हो। अनि त्यसैलाई हामीहरू निरन्तरता दिँदै आज पनि हामी पाँचौँ र छैठौँ दुईवटा बुँदालाई हेर्नेछौँ। हामी क्रमिक रूपमा हेर्दैछौँ। आशा छ तपाईँहरूले ध्यान दिनुहुनेछ र भर्खरै अनुरोध पनि तपाईँले सुनिसक्नु भएको छ, बिचमा नउठिदिनुहोस्। अनि फोन चाहिँ बज्छ, कतिजना भाइ साथीहरू फोन बज्ने बित्तिकै फोन च्यापेर जुरुक्क बाहिर जाँदाखेरि अरूलाई इन्सल्ट गरेको जस्तो हुन्छ। त्यो चाहिँ आफू अनुशासनमा नबसेको त यत्तिकै उत्तिकै हो। त्यस कारणले आउनुहोस्, अब आजको महत्त्वपूर्ण कुरालाई हामीहरू हेर्दै अगाडि बढ्दै जानेछौँ। ल, हजुरहरू सबैले यो दोस्रो तिमोथीको पुस्तकलाई पल्टाउन अनुरोध छ। त्यसको 16 र 17लाई पढेर आजको विषयतर्फ लाग्छौँ अनि हामी सरासर अगाडि बढ्दै जानेछौँ। मेरो आशा छ र मैले निरन्तर प्रार्थना गरेको छु, आज जो जति यहाँ उपस्थित हुनुहुन्छ प्रभु भोजको सेवाको लागि र त्यसमध्ये पनि परमेश्वरको वचन सुन्न, बुझ्न र परमेश्वरको भएर संसारमा जिउनको लागि उत्साहको स्रोत चाहिँ परमेश्वरको वचन नै हो। दोस्रो कहीँ पनि छैन, केही पनि छैन। त्यस कारणले हामीले यसको महत्त्वलाई बुझेर यही अनुसार निरन्तर यही कुरा हेर्दैछौँ। यो 16 र 17लाई म पढ्छु। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। आमेन। हामी प्रार्थना गरौँ र अगाडि बढ्दै जाउँ। र प्रार्थना गर्दाखेरि प्रभुलाई लामो थुप्रै धेरै कुरा नभन्नुहोस्। हुन त तपाईँले जति भन्नुभयो पनि उहाँ नबुझ्ने परमेश्वर त हुनुहुन्न, तर अहिले यतिखेर तपाईँले भन्नुपर्ने एउटै वाक्य चाहिँ प्रभुलाई के छ भने, प्रभु म मेरो हृदय खोल्छु, तपाईँको वचनलाई ग्रहण गर्छु र त्यही अनुसार जिउँछु। यति मात्रै। म मेरो हृदय खोल्छु, तपाईँको वचनलाई ग्रहण गर्छु र त्यस अनुसार जिउँछु। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँका मान्छेहरू, ख्रीष्ट येशूको रगतद्वारा किनिएका, पवित्र आत्माको छाप लगाइएका अनि मण्डली तपाईँको र यो मण्डलीलाई तपाईँले आफ्नो विशेष सबैभन्दा ठुलो जिम्मेवारी ख्रीष्ट येशू प्रभुले मिसन दिएर राख्नु भएको छ। त्यसका लागि हामी वचन अनुसार जिउन पर्यो र हामीलाई चलाउनुहुन्छ भन्ने कुरा हामी सिक्दैछौँ। भर्खरै पढिएको र अब पढिने खण्डहरूद्वारा, प्रचारिने वचनद्वारा तपाईँ हामी सबैसँग बोल्नुहोस्।
सबैको साथमा हुनुहोस् र सबैलाई तपाईँले आगामी दिनहरूमा ख्रीष्ट येशू प्रभुको मिसनको लागि शक्तिशाली रूपमा चलाउनुहोस् भन्दै प्रार्थना चढाउँछौँ येशू हाम्रा प्रभुको नाउँमा, आमेन। भर्खरै पढेको खण्डमा परमेश्वरको वचन सुनेर बुझ्नेहरूको जीवनमा के हुन्छ त भन्दा उनीहरूले सिक्छन्। यहाँ औँला भाँच्दै तपाईँले अगाडि बढ्दै जानुभयो भने पहिला कुरा सिक्छन्, अर्ती दिन्छन् होइन है, अर्ती लिन्छन्। पहिला नलिनेले दिन सक्दैन, यो भन्नु पर्दैन होला। अर्ती लिन्छन् अनि अर्ती दिन्छन्। आफूले नलिनेले अरूलाई दिन पनि मिल्दैन, अधिकार पनि छैन। त्यस कारणले सिक्छन्, अर्ती लिन्छन्, उनीहरू सच्चिन्छन् र उनीहरू धार्मिकतामा जिउँछन् र उनीहरूले परमेश्वरको वचनद्वारा तालिम पाउँछन्। त्यसको परिणाम के हुन्छ त? 16 पदमा, 16 पदमा तपाईँ छक्क पर्नुहुन्छ होला, यो सधैँ पढेको त्यही त हो नि भन्ने जस्तो लाग्ला। तर यहाँ कति धेरै कुरा, कति गहिरो कुरा, कति ठुलो कुरा छ भने नि, यो 16 पदमा लेखिएका कुराहरू हामीले किन गर्नुपर्छ, त्यसको परिणाम ताकि भनेर भनिएको छ। त्यसको परिणाम चाहिँ के हुन्छ त भन्दा तपाईँ परमेश्वरको जन ठहरिनुहुन्छ, तपाईँ परमेश्वरको जन ठहरिनुहुन्छ अनि तपाईँले सुकर्म मात्रै गर्नुहुन्छ, कुकर्म गर्नुहुन्न। परमेश्वरको वचनअनुसार जिउनेहरूले सुकर्म मात्रै गर्छन्, कुकर्म कहिले पनि गर्दैनन्। अनि उनीहरू परमेश्वरको सेवाको लागि पूर्ण रूपमा सुसज्जित हुन्छन्, तयार हुन्छन् र यी तीनवटा कुरा भएपछि बल्ल ऊ सिद्ध हुन्छ। त्यस कारणले वचनमा बढ्नु भनेको के हो त? आजको मूल विषयतिर लागौँ। वचनमा बढ्नु भनेको के हो त भने आजको दुईवटा बुँदा एकै ठाउँमा राखेर एउटै सम्झना सजिलो शीर्षक चाहिँ वचनमा बढ्नु भनेको मिलाप र मिसनमा बढ्नु हो। आजको लागि यो कुरालाई तपाईँले मनमा लिएर, आजको लागि मात्रै होइन, अहिलेको मूल विषय चाहिँ वचनमा बढ्नु भनेको के हो त भन्दा वचनमा बढ्ने प्रभुको जन चाहिँ ऊ परमेश्वर र मण्डली र एकअर्कासँग मिलापमा बस्छ र अरूलाई परमेश्वरसँगको मिलापमा ल्याउँछ। अनि अर्को कुरा चाहिँ निचोड कुरा म सुरुमै भनिदिँदैछु। अनि अर्को कुरा चाहिँ उसले प्रभु येशूले मण्डलीलाई दिनुभएको मिसन, जिम्मेवारी त्यो मेरो पनि हो भनेर ऊ पूर्ण रूपमा समर्पित भएर मण्डलीलाई परमेश्वरले दिनुभएको मिसनलाई उसले अगाडि बढाउन मद्दत गर्छ। कुरा बुझ्नुभयो? अगाडि बढाउनलाई मद्दत गर्छ। यो तपाईँ हामीले बुझ्नु पर्यो। त्यस कारणले अब यो कुराको लागि परमेश्वरको वचनको ज्ञानमा बढ्दाखेरि त्यसको परिणाम के के हुन्छ त भन्दा त्यसको परिणाम चाहिँ एउटा मिलाप भयो, अर्को चाहिँ मिसन भयो। मिलाप बुझिहाल्नुभयो। मिसन भनेको सुसमाचार प्रचार गर्ने सेवामा र नयाँ सङ्गति मण्डली सुरु गर्ने सेवामा तपाईँले मण्डलीलाई भरपुर सक्दो सबैतिरबाट सहायता गर्नुहुन्छ भन्ने कुरा हो। अब यो कसरी हुन्छ त? आज दुईटा कुरा मात्रै हेर्छौँ। परमेश्वरको वचनमा बढ्ने मान्छे मिलापमा बस्छ अनि दोस्रो कुरा मिसनलाई अगाडि बढाउँछ। यो कसरी हुन्छ त? पहिलो कुरा, दुईवटा कुरामा पहिलो कुरा तपाईँले आज ध्यान दिनुपर्छ, वचनको शिक्षाको जगमा उभिने विश्वासीले सबै गलत, नराम्रा, नहुने नकारात्मक कुराहरू सहेर, पचाएर, बिर्सेर अथवा बेवास्ता गरेर मण्डलीका सबै प्रभुका जनहरूलाई परमेश्वरसँग र एक अर्काको बिचमा मेलमिलापमा राख्छ। कुरा बुझ्नु हो? बाइबल नबुझेको मान्छेले यो गर्दैन। उसले आफ्नो स्वार्थ हेर्छ, आफू मिलेर पनि बस्न सक्दैन र अरूलाई पनि मिलेर बस्न दिँदैन। चुक्ली लाउँछ, चाप्लुसी गर्छ, टुटाउने, छुटाउने, फुटाउने काम गर्छ। त्यस कारणले अब यसलाई एकैचोटि भन्दाखेरि हामी तपाईँले के बुझ्नु पर्यो त भन्दा, परमेश्वरको वचनको जगमा खडा भएर उभिएका विश्वासीले मात्रै मण्डलीमा आत्मिक मेलमिलापलाई सुदृढ बनाउँछ, बलियो बनाइराख्छ। यो चाहिँ मूल कुरा हो, पहिलो कुरा हो आजको। परमेश्वरको वचनको शिक्षाको जगमा बलियो भएर उभिनेहरूले मात्रै मण्डलीमा आत्मिक एकतालाई, आत्मिक मेलमिलापलाई बलियो बनाएर राख्नको लागि ऊ समर्पित हुन्छ, किनभने उसले परमेश्वरको वचन बुझेको हुन्छ। हो, अब तपाईँले बुझ्नु पर्यो, म परमेश्वरसँग मिलेर परमेश्वरको वचन सँगसँगै जिएको छु कि छुइनँ। मेरो मण्डलीका प्रभुका जनहरू, मेरो घरेलु सङ्गतिमा आउनेहरू, मेरो बाल सङ्गति, मेरो प्रार्थना सङ्गति, मेरो जवान सङ्गति, मेरो घरमुली सङ्गति, मेरो व्यवसायीहरूको सङ्गति, मेरो आफ्नो आफ्नो समूहमा एक ढिक्का भएर मिलाएर राख्नको निम्ति परमेश्वरको वचन बुझेका विश्वासीहरूले योगदान दिन्छ, समर्पित हुन्छ र अरूलाई अगाडि बढाउँछ। अनि जुन विश्वासी र मण्डलीहरू तपाईँ जो परमेश्वरको वचन, यो कस्तो कुरा छ भने नि, सुरुको कुरा छैन भने अन्तसम्मको केही पनि हुँदैन। जस्तो यो भन्न खोजेको के हो भने, तपाईँ परमेश्वरको वचनमा उभिनु भएको छ, परमेश्वरको वचन अनुसार जिउनु भएको छ, परमेश्वरको वचनलाई हृदयमा राख्नु भएको छ भने तपाईँ परमेश्वरसँगको गहिरो बलियो सङ्गतिमा बस्नुहुन्छ। अनि तपाईँले मण्डलीका सबै विश्वासीहरूलाई पनि परमेश्वरसँगको सङ्गतिमा र एक अर्काको सङ्गतिमा बलियोसँग मिलेर बस्नुपर्छ भनेर प्रेरणा दिनुहुन्छ, हौसला दिनुहुन्छ, सुझाव दिनुहुन्छ, प्रार्थना गर्नुहुन्छ। अनि कसैको बिचमा पनि बेमेलको कुरा गर्नुहुन्न, ल्याउनुहुन्न। त्यस्तो जानकारी हुने बित्तिकै तपाईँ दौडेर गएर पहिलो प्राथमिकता दिएर त्यसलाई सच्याउनुहुन्छ, मिलापमा राख्नुहुन्छ। अनि यो दोस्रो कुरा हो। अनि त्यसको परिणाम चाहिँ के हुन्छ त भन्दाखेरि मण्डली आत्मिक एकतामा बलियो हुन्छ र यस्तो मण्डलीले मिसनको काम, प्रभुको सेवाको काम बलियोसँग गर्छ। त्यसकारण तपाईँ एकजनाबाट सुरु भएको कुरा चाहिँ कसरी देशव्यापी र विश्वव्यापी रूपमा फैलाउनको निम्ति, प्रभुको वचन, येशूको मिसनलाई फैलाउनको निम्ति तपाईँ एकजनाले परमेश्वरको वचन बुझ्दा र नबुझ्दा, तपाईँ एकजनाले परमेश्वरको वचनमा रहेर जिउँदा र नजिउँदा कति फरक पार्ने रहेछ भन्ने कुरा तपाईँलाई बुझ्न सजिलो हुन्छ। किनभने जुन विश्वासीहरू परमेश्वरको वचनको जगमा बसेर जिउँदैनन्, जिएका छैनन्, त्यस्तो खालको विश्वासीहरू मिलेर बनेको मण्डली कहिले पनि आत्मिक रूपमा स्वस्थकर हुँदैन, रोगी हुन्छ, समस्यै समस्याले जहिले पनि ग्रस्त हुन्छ अनि जहिले पनि अस्वस्थ हुन्छ र आफै रोगी छ भने अरूलाई सेवा पुर्याउन सक्दैन। हो, त्यस कारणले गर्दाखेरि हामी तपाईँले प्रेरित 2 अध्यायमा यहाँनिर एकदम सबैलाई सजिलोसँग बुझ्नको निम्ति सरल भाषामा यहाँ कस्तो राम्रो तरिकाले लेखिएको छ भने 2:42मा तिनीहरू भनेका को हुन् त भन्दा येशूलाई आफ्नो जीवन सुम्पेर उहाँमाथिको भक्ति र भरोसामा वचनको आधारमा जिउनेहरू, मण्डलीका प्रेरितहरूको शिक्षा सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। हो, यो मण्डली चाहिँ स्वस्थकर हो, जुन मण्डलीका विश्वासीहरू चाहिँ निरन्तर प्रभुसँगको सङ्गतिमा, एक अर्काको सङ्गतिमा सुदृढ भएर बलियो भएर बस्छ, दाहिने देब्रेको कुरा हेर्दैन, गलत र नकारात्मक कुरा हेर्दैन, निराश पार्ने र चोट पार्ने कुरालाई गनेर मनमा हिसाब किताब राख्दैन, उसले सबै कुरालाई चपाइदिन्छ, सबै कुरालाई पचाइदिन्छ, सबै यस्ता गलत नकारात्मक कुराहरू जसले मण्डलीको आत्मिक स्वास्थ्यमा र मण्डलीको आत्मिक मेलमिलापमा बाधा दिने सबै कुरालाई प्रष्टसँग उसले बुझ्छ र त्यस्ता कुरालाई मिल्काइदिन्छ, वास्ता गर्दैन। त्यस्ता कुराहरू यदि हाम्रो आफ्नो मण्डलीभित्र कतै केही छ भने, चाहे ठुलो मान्छेबाट आएको होस्, चाहे सानो मान्छे अथवा जोसुकैबाट आएको होस्, उसले समाधान गर्न सहायता गर्छ, उसले मेटाइदिनलाई सहायता गर्छ र उसले मिलाएर राख्नलाई सहायता गर्छ। हो, यस्तो विश्वासी चाहिँ यो 42 पदमा लेखेको जस्तो शिक्षा, सङ्गति र प्रभु भोजमा भक्ति साथ लागिरहने, परमेश्वरको वचनमा स्थापित भएको, बसालिएको विश्वासी चाहिँ त्यो हो। तर सानो कुरा पनि पचाउन सक्नुहुन्न, सानो कुरा पनि फ्यात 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 गर्दै हिँड्नुहुन्छ भने, सानो कुराले पनि तितोपना फैलाउनलाई तपाईँ त्यस्तो खालको काम कुरामा लाग्नु भएको छ भने तपाईँले स्पष्टसँग बुझ्नुपर्छ, तपाईँ परमेश्वरको वचनमा उभिनु भएको छैन, तपाईँ परमेश्वरको वचनमा खडा हुनुभएको छैन, तपाईँको हृदय, मेरो हृदय परमेश्वरको वचनले चलायमान भएको छैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यसकारणले वचनमा खडा भएको विश्वासी अरूलाई मिलाएर राख्न जाँदैन, ऊ पहिला आफू मिलेर बस्छ। कुरा बुझ्नुभयो? आफू, म गलत कुरा गर्दिनँ, म नकारात्मक कुरा गर्दिनँ, म मण्डलीको विरुद्धमा र विश्वासीको विरुद्धमा मेलमिलाप कायम नहुने कुराहरू म गर्दिनँ भनेर आफ्नो आत्मिक जीवनको पाकोपना उसले देखाउन मद्दत गर्छ। र जब तपाईँको जीवनमा यस्तो खालको पाको व्यवहार देख्छ अनि अरू विश्वासी जो तपाईँको वरिपरि छन् उहाँहरूले पनि त्यही कुरा सिक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनमा उभिएको विश्वासी चाहिँ ऊ पहिला मिलेर बस्छ, सबैसँग मिलेर बस्छ ऊ। कुरा बुझ्नुभयो? अनि यो सजिलो कुरा पनि नहोला कतिलाई, तर परमेश्वरको वचनको जगमा म खडा भएको छु, वचन मैले बुझेको छु भने म मिलेर बस्नै पर्छ, मेरो लागि योभन्दा फरक विकल्प छैन भनेर बुझ्छ उसले। अनि अरूलाई मिलाएर राख्ने सेवाको काममा ऊ अगाडि बढ्छ। र त्यस्तो खालको परमेश्वरको वचनको जगमा उभिएको विश्वासीले जहिले पनि मिलाएर राख्नको लागि मात्र होइन, मिलेर बस्नको लागि पनि मन नपरेका सानतिना कुराहरू, चोट पारेका सानतिना कुराहरूलाई क्षमा दिन्छ। कुरा बुझ्नुभयो? परमेश्वरको वचनको जगमा उभिएको विश्वासीले यो भएन त्यो भएन भने सधैँ गुनासो र गनगन गर्ने आदत उसको हुँदैन। त्यो उसबाट सर्पले काँचुली फेरे जस्तै फेरिदिन्छ। तपाईँले कहिले विचार गर्नु भएको छ, सर्पले जब काँचुली फेर्छ नि, त्यो काँचुलीकै वरिपरि ऊ घुमेर बस्दैन, हो कि होइन? जब उसले काँचुली फेर्छ नि, त्यो छोडेर बेपत्ता जान्छ, उसले काँचुली फेरेको ठाउँ बिर्सिन्छ, कहिले पनि फर्केर आउँदैन, हो कि होइन? हो, त्यस्तै परमेश्वरको वचनमा उभिएर जिउने विश्वासीहरू हामीहरू सबैले पनि परमेश्वरको वचनको शिक्षामा नमिल्ने, मण्डलीमा बेमेल ल्याउने कुराहरूलाई पनि यस्तै गरेर छोडेर उसले जान पर्छ। मनमा हिसाब किताब राखिराख्नुहुन्न। तपाईँले जबसम्म मनमा हिसाब किताब राखिराख्नुहुन्छ तबसम्म तपाईँलाई त्यसले बल्छीले अड्काए जस्तो राखिराख्छ। त्यसकारणले पावलले फिलिपी 2 अध्यायमा त्यसको 2 पदमा कति राम्रोसँग स्पष्ट रूपमा प्रभुको वचनमा हाम्रा निम्ति यसरी लेखिएको छ। फिलिपी 2:2 यहाँनिर प्रष्टसँग हामी देख्न सक्छौँ, तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। अब यहाँनिर हेर्नुहोस्, एउटै मनका भएर एउटै प्रेम राखेर सबै कुरामा सहमत भएर एउटै चित्तका भएपछि बल्ल परमेश्वरको महिमा हुन्छ। अनि बल्ल मण्डलीमा आनन्द आउँछ, बल्ल मण्डलीका विश्वासीहरूको जीवनमा आनन्द आउँछ। अनि यसरी बस्नु पर्नको अत्यन्तै मजबुत आधार चाहिँ तपाईँले एफिसीको 4 अध्यायमा पाउनुहुन्छ। अनि यो एफिसीको 4 अध्याय चाहिँ अहिलेसम्म संसारको निम्ति नै सबैभन्दा उत्कृष्ट खण्ड हो, शिक्षा हो, जहाँनिर परमेश्वरको वचनमा जरा गाडेर जिएका विश्वासीहरू कसरी परमेश्वरको वचन अनुसार जिउँछन् र उनीहरूले सबै आफ्नो मण्डलीका विश्वासीहरूलाई मिलेर बस्नका निम्ति प्रेरणा दिन्छ, काम गर्छ। अनि आत्मिकी सातवटा आधारहरू छन्। सातवटा आधार जो छुट्याउनै नसक्ने छन्। सातवटामा एउटा मात्रै छैन भने पनि त्यहाँ समस्या आउँछ, किनभने सात भनेको पूर्ण सङ्ख्या मात्रै होइन। यहाँ मण्डलीलाई परमेश्वरको वचनअनुसार जिउन र अगाडि बढ्नका निम्ति मण्डलीमा आत्मिक मेलमिलाप अथवा आत्मिक एकता जरुरी छ। अनि त्यो परमेश्वरले दिइसक्नु भएको छ र हामीले अभ्यास गरेर त्यसअनुसार जिउन चाहिँ बाँकी छ। अब धेरैले कुरा गरेको मैले सुनेको छु, एकता ल्याउनु पर्यो, एकता ल्याउनु पर्यो। होइन, त्यो गलत बुझाइ हो, गलत कुरा हो त्यो। एकता ल्याएर आउँदैन। एकता परमेश्वरले दिइसक्नु भएको छ, हामी बस्ने मात्रै हो। बुझ्नु भएको छ कि छैन? परमेश्वरले दिइसक्नु भएको छ नि, हो, त्यसमा मिलेर बस्ने जिम्मा पो हाम्रो हो त। अब एकचोटि पढौँ हामीहरू यो 3 पददेखि 7 पदसम्म। अनि यहाँनिर एफिसी 4को 3देखि 7सम्म यहाँ सातवटा आधारहरू छन् कि हामी कसरी आफू परमेश्वरसँग, मण्डलीसँग उहाँ परमेश्वरको वचनको आधारमा मिलेर बस्नुपर्छ र मिलाएर राख्नुपर्छ। त्यसका लागि सातवटा वचनमा आधारित आधारहरू छन्। शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम गर्न प्रयत्न गर। अब सातवटा कुराको सुरुवात 4 पदबाट हुन्छ। शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाइएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ। एउटै प्रभु, एउटै विश्वास र एउटै बप्तिस्मा, हामी सबैका एउटै परमेश्वर र पिता जो सबैमाथि, सबैका मध्य र सबैमा हुनुहुन्छ। तर ख्रिस्टको वरदान चाहिँ वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिइएको छ। त्यसकारणले यी सातवटा कुरा अनुसार हामीहरू के गर्नु पर्यो त भन्दा गलत, नराम्रो, बिगार्ने, भत्काउने, टुटाउने, छुटाउने, फुटाउने यस्ता कुराहरूलाई सहन पर्छ, यस्ता कुराहरूलाई पचाउनु पर्छ, यस्ता कुराहरूलाई बिर्सिदिनु पर्छ। यहाँनिर फिलिपीको 2 अध्यायमा तपाईँले पढ्नुभयो भने मैले अघि न काँचुली फेर्ने उदाहरण को बारेमा कुरा गरेँ। पावलले त त्योभन्दा कडा उदाहरण प्रयोग गरेका छ। अनि पावलले चाहिँ के भन्छ त भन्दाखेरि घैमल भन्ने पुरानो संस्करणमा त्यो शब्द प्रयोग गरिएको छ। अनि ग्रिक भाषामा घैमल भनेको चाहिँ दिसा पिसाब भनेको कुरा बुझ्नुभयो। त्यसकारण मान्छेले, तपाईँले जुन ठाउँमा दिसा पिसाब गर्नुहुन्छ नि, त्यही ठाउँमा जिन्दगी बसिराख्नुहुन्छ, छोडेर भागिहाल्नुहुन्छ, हो कि होइन? हो, त्यस कारणले मण्डलीको आत्मिक एकतालाई बिगार्ने, बिथोल्ने, मण्डली एक ढिक्का भएर मिलाएर राख्न नदिने त्यस्तो खालको सोच, विचार, व्यवहार, कुरा, भाषा, बोली, चाल चलन, चरित्रलाई तपाईँले त्यो सर्पले काँचुली फेर्या जस्तो यो घैमल पावलको उपमा जस्तै बुझ्नु पर्यो। अनि तपाईँ बल्ल परमेश्वरको वचन बुझेको मान्छे, परमेश्वरको वचन अनुसार जिउने मान्छे भन्ने प्रमाणित हुन्छ। म तपाईँलाई दुईटा फोटो देखाउँछु पालै पालो। पहिलो फोटो चाहिँ तपाईँले देख्नुहुन्छ शरीरको अङ्गै अङ्ग भएको फोटोहरू। कुरा बुझ्नुहोस्, शरीरका विभिन्न अङ्गहरू देख्नुभयो नि। अनि यो शरीर सम्बन्धी अध्ययन गर्ने स्वास्थ्य सम्बन्धी विज्ञानले चाहिँ 78देखि 80वटासम्म मानव शरीरमा चलायमान मुख्य मुख्य अङ्गहरू हुन्छ अरे, जसले शरीरलाई जिउँदो राख्न, काम गर्न, बलियो बनाइराख्न मद्दत गर्छ अरे। कुरा बुझ्नुभयो? 78देखि 80वटा हुन्छ अरे। अब तपाईँ, म यसको निचोड एकछिनपछि भनौँला। अब तपाईँ अर्को फोटो हेर्नुहोस्, जो भक्तपुरको मुख्य पहिचान हो कला र संस्कृतिको आधारमा। यो म्हैखा भनेको चाहिँ नेवारी भाषामा मयुर भन्या हो। अनि यो चाहिँ भक्तपुरको सङ्केत चिन्ह हो। यो झ्याल देखेपछि यो भक्तपुरलाई प्रतिनिधित्व गर्ने भन्ने। अब दुइटै तस्बिरलाई एउटै उसमा म तपाईँलाई हामी पहिलो बुँदा जे हेर्दैछौँ त्यसको निचोड बताउँछु। अब तपाईँ एकछिन कल्पना गर्नुहोस्, तपाईँको 78देखि 80वटासम्म शरीरका मुख्य अङ्गहरू छन्। तीमध्ये एउटा अङ्गलाई चाहिँ म यो तिम्रो शरीरभित्र बस्दिनँ, म बाहिर निस्किएर एक्लै काम गर्छु भनेर तपाईँको मुटुले तपाईँको शरीरबाट बाहिर निस्किएर एक्लै काम गर्न थाल्यो भने तपाईँको शरीरको हालत के हुन्छ? के हुन्छ? तपाईँको फोक्सोले म त्यो शरीरभित्र कहाँ कहाँ काचाकुचुक बिचमा बस्दिनँ, म बाहिर निस्किन्छु र आफ्नो खुसी एक्लै काम गर्छु भन्यो भने पनि के हुन्छ? जान्छ, हो कि होइन? अब यो मयुर झ्यालको कुरा गर्नुहोस्। त्यो मयुर झ्यालमा पनि यति सानो सानो काठको टुक्राहरू, सयौँ काठको टुक्राहरू कलात्मक धेरै शिल्पकारहरूले धेरै, ऊ यहीँ छिमेकी हाम्रो भाइ छ, त्यहाँ गएर हेर्नुहोस् त कस्तो टक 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 गरेर कलात्मक तरिकाले टुक्रा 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 बनाएर हजारौँ टुक्रा जोडेको छ यसमा। अब तपाईँ एकछिन कल्पना गर्नुहोस्, त्यो हजारौँ टुक्राबाट एक टुक्रा मात्रै निकालिदियो भने यो मयुर झ्यालको सो कस्तो हुन्छ? कसैले किन्छ? वाह, कति राम्रो भन्छ। त्यस कारणले मण्डलीका प्रियजनहरूले यो कुरा बुझ्नु पर्यो कि मण्डली चाहिँ मिलेर बस्ने ठाउँ हो। आमेन। मण्डली मन नपर्ने कुरा छ। तपाईँलाई मन नपर्ने कुरा यहाँ चर्चमा एउटै पनि छैन भनेर कसैले पनि नभन्नुहोस्, छ। किनभने हामी सिद्धतातिर बढ्दैछौँ, हामी धेरैसँग धेरै खालका कमी कमजोरी छ, हामीले स्वीकार गर्नुपर्छ र प्रार्थना गर्नुपर्छ। त्यसै कारणले सुरुमै मैले अनुरोध गरेँ, पचाउन सिक्नु पर्यो। यदि वचनमा बसालिएको जीवन जिउने मान्छे हो भने तपाईँलाई चित्त दुखाउने त मण्डलीका विश्वासी तपाईँलाई रिस उठाउने, तपाईँ उसँग मिल्न नसक्ने कुराहरू एक अर्काको बिचमा धेरै छ। तपाईँ यदि वचनलाई, बाइबललाई बुझ्या मान्छे हो भने पचाउन सक्नु पर्यो, बिर्सिन सक्नु पर्यो, त्यो सर्पले काँचुली फेरे जस्तो गर्नु पर्यो, पावलले घैमल भने जस्तो गर्न सक्नु पर्यो। अनि बल्ल तपाईँको यस्तो खालको आचरण व्यवहार जब देखाउन थाल्नुहुन्छ, यस्तो खालको बुझाइ जब तपाईँकोमा हुन्छ, अनि बल्ल आत्मिक मिलाप र आत्मिक एकढिक्कोपना चर्चमा, मण्डलीमा देखिन्छ। हो, त्यस कारणले वचनलाई बुझेको, वचनअनुसार जिउने विश्वासीले यस्तो व्यवहारिक कुरा बुझ्छ। मलाई फलाना मन पर्दैन, मैले धेरै सुनेको छु, त्यस कारण त्यो सङ्गतिमा जान्न भनेपछि त्यो सङ्गतिमा जान्न भन्ने मान्छे फलानाको कुरा मन पर्दैन, फलानाको बोली मन पर्दैन, फलानाको त शब्दै सुन्न मन लाग्दैन, फलानाको त अनुहार हेर्दै के जस्तो छ, त्यहाँ सङ्गतिमा चर्चमा जानै मन लाग्दैन। हो, यो मन लाग्दैन भन्ने मान्छेले चाहिँ वचन बुझेको छैन। याद गर्नुहोस्, उसको कमजोरीको हिसाब किताब प्रभुले उहीसँग गर्नुहुन्छ। तर तपाईँले जे बोल्नुभयो नि, तपाईँको बोलीले यही कुरा भन्यो, प्रमाणित गर्यो कि तपाईँले चाहिँ बाइबल बुझ्नु भएको छैन। किन तपाईँ त मिलेर बस्नुपर्ने र मिलाएर राख्नुपर्ने मान्छे नै म जान्न भन्ने बित्तिकै तपाईँ को त? अब तपाईँ बालबच्चा, बाटोमा हग्दै हिँड्ने बच्चा जस्तै भयो। हो, त्यस कारणले गर्दा तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा, हामी बाइबल अनुसार जिउने मण्डली हुनुपर्छ।
बाइबलमा, बाइबलको जगमा, परमेश्वरको वचनको जगमा बसालिएर जिएका विश्वासीहरूको मण्डलीको रूपमा चिनिनु पर्यो। तपाईँलाई थाहा छ, यस्तो मण्डली, यस्तो विश्वासीहरू बसेको मण्डलीमा भर्खरै हामीले पढ्यौँ फिलिपी 2:2मा आनन्द हुन्छ। हालेलुया। परमेश्वरको आनन्दको झरी त्यहाँ हुन्छ। परमेश्वरको उपस्थितिको आशिष र सुरक्षा त्यहाँ हुन्छ। जुन मण्डलीका विश्वासीले परमेश्वरको वचनलाई बुझेर जिएका हुन्छन्, अरूलाई दोष लाएर अरूको कमजोरी कोट्याएर जिउँदैनन् उनीहरू। यो मन पर्दैन, त्यो मन पर्दैन भन्ने खालको बोली बोल्दैनन् उनीहरू। सच्याउनतिर आफ्नो समय लगाउँछ। हो, त्यस कारणले परमेश्वरको वचनलाई बुझेर जिउने, त्यो चाहिँ तपाईँको रहर होइन, तपाईँको इच्छा यो यस्तो होइन, तपाईँको भावना यस्तो हुनु हुँदैन, यो तपाईँको बोलावट हो। सुन्नुहोस्, राम्ररी बुझ्नुहोस्। तपाईँको मनमा आउने कल्पनाको आधारमा यस्तो व्यवहार गर्ने भने होइन। यसरी जिउनको निम्ति तपाईँलाई परमेश्वरले बोलाउनु भएको हुनाले त्यसरी जिउन कर लाग्छ। केटाकेटी भएर जिउने होइन। किन? किनभने यस्तो खालको आत्मिक एकताको विशेषता भनेको बाइबल प्रभुको वचन अनुसार तपाईँले बुझ्नु पर्यो। पहिलो यस्तो खालको आत्मिक एकताको विशेषता भनेको यस्तो खालको एकताको अनन्तसम्म रहिरहने उद्देश्य छ। यसको इटर्नल अब्जेक्टिभ छ, इटर्नल यो पर्पोस छ। अनि त्यो चाहिँ के हो त भने तपाईँ जब यसरी परमेश्वरको वचनको जगमा उभिएर जिउनुहुन्छ र मण्डलीको आत्मिक एकतालाई बलियो सुदृढ बनाइराख्नको निम्ति भूमिका खेल्नुहुन्छ, योगदान दिनुहुन्छ, साथ दिनुहुन्छ, सहयोग दिनुहुन्छ भने यो मण्डलीले येशूको मिसनको काम गर्न बलियो हुन्छ। आमेन। आत्माहरू बाँचेर परमेश्वरमा आउँछन्। यो कारणले गर्दाखेरि अनन्त उद्देश्य भनेको चाहिँ यही हो। अनन्त उद्देश्य भनेको यही हो। त्यस कारणले ऊ परको पछिको अनन्तसम्म रहिरहने ठुलो कुरालाई हेरेर अहिलेको खुट्टा मुनि, पैताला मुनि, नाक मुनिको सानो सानो कुरालाई बिर्सिन सक्नु पर्यो, पचाउन सक्नु पर्यो, सहन सक्नु पर्यो। यो चाहिँ तपाईँ परमेश्वरको वचन बुझेको, परमेश्वरको वचनको शिक्षा अनुसार जिउने विश्वासी हो भन्ने कुराको प्रमाण हो। दोस्रो विशेषता यस्तो खालको आत्मिक मिलाप एकताको चाहिँ के हो त भन्नुहुन्छ भने यस्तो खालको एकता मैले तपाईँलाई भर्खरै भने यो तपाईँको भावना, कल्पना, तपाईँको मनमा खेल्ने अनेक कुराहरूको आधारमा होइन, यो तपाईँको बोलावट हो। यसैको लागि बोलाइएको हुनाले यही अनुसार जीवन जिउन कर लाग्छ। किन? किनभने तपाईँलाई बोलाउन आत्मिक मेलमिलापमा रहनु पर्नको दोस्रो कारण चाहिँ ख्रिस्ट येशू प्रभुले क्रुसमा आफैलाई बलिदान दिनु परेको थियो। तपाईँलाई यो अवस्थासम्म माथि उठाउनको निम्ति, यो अवस्थासम्म ल्याउनको निम्ति येशूले क्रुसमा बलिदान दिनु परेको थियो। येशूको बलिदानलाई एकछिन विचार गर्नुहोस् त। येशूको क्रुसको बलिदान, क्रुसमा जानुभन्दा अगाडिको अवस्था परिस्थितिलाई तपाईँ एकछिन विचार गर्नुहोस् त। त्यस कारणले येशूको बलिदानलाई सम्झेर सानो सानो कुरालाई सहनु पर्यो, सानो सानो कुरालाई पचाउनु पर्यो, सानो सानो कुरालाई बिर्सिनु पर्यो, ठुलो कुरा हृदयमा राखेर आफू अगाडि बढ्नु पर्यो, मण्डलीका अरू विश्वासीहरूलाई तपाईँले अगाडि बढाउनु पर्यो। यो आत्मिक एकताको अत्यन्तै महत्त्वपूर्ण विशेषता। तेस्रो कुरा, तपाईँसँग जब यो अनन्तको उद्देश्यतिर दृष्टि मन लगाएर जिउनुहुन्छ अनि सानसानो कुरालाई वास्ता गर्नुहुन्न, पाकोपनातिर बढ्नुहुन्छ। दोस्रो कुरा, येशू प्रभुको क्रुसको बलिदान यसको कारणले भएको रहेछ भनेर बुझेर तपाईँ जब जिउनुहुन्छ नि, तेस्रो विशेषता के हुन्छ थाहा छ तपाईँलाई? तपाईँलाई यस्तो जीवन जिउनको निम्ति पवित्र आत्माले सहायता गर्नुहुन्छ। आमेन। पवित्र आत्माले, पवित्र आत्माको कामको अनुभव गर्ने विश्वासीहरू तिनै मात्र हुन्। म जोड दिएर भन्दैछु, ध्यान दिएर सुन्नुहोस्। पवित्र आत्मा परमेश्वरको कामको अनुभव गर्ने विश्वासी तिनीहरू मात्रै हुन् जो परमेश्वरको वचनको जगमा उभिएर जिउँछन्। परमेश्वरको वचनको जगमा उभिएर जिउनु पर्यो। किन? किनभने परमेश्वरको वचनअनुसार चल्नेहरूलाई मात्रै परमेश्वरले चलाउनुहुन्छ। हाम्रो मूल विषयवस्तु हो यो। हो, त्यस कारणले तपाईँ परमेश्वरद्वारा चलाइएको अथवा पवित्र आत्माको काम र शक्तिको अनुभव तपाईँ व्यक्तिगत रूपमा भित्र हृदयमा निरन्तर गर्न चाहनुहुन्छ भने यी कुराहरू बुझेर यस अनुसार जिउनु पर्यो। तपाईँ यी कुराहरूको जगमा बसालिएको हुनु पर्यो। त्यस कारणले वचनको जगमा, वचनमा उभिएर जिउनु, वचनअनुसार जिउनु भनेको कति ठुलो कुरा रहेछ। अनि साधारण कुराहरू हामीले हेऱ्यौँ, वचनअनुसार जिउनेहरूले सानो सानो कुरालाई मनमा लेखेर राख्दैन, ढुङ्गाको अक्षर जस्तो बनाएर राख्दैन, पानीमा लेखेको अक्षर जस्तो बनाएर राख्छ। कुरा बुझ्नु हो? पानीमा लेखेको अक्षर कति बेरसम्म बस्छ? तपाईँ लेख्दै जानुहुन्छ, ऊ पछाडि मेटिँदै जान्छ, हो कि होइन? हो, त्यस कारणले यो बुझ्नु पर्यो। अब हामी दोस्रो तथा अन्तिम कुरा हेर्छौँ, त्यो चाहिँ के हो त? पहिलो कुरा हामीले हेऱ्यौँ, परमेश्वरको वचन अनुसार जिउनेहरूले गलत, नकारात्मक र मण्डलीलाई, विश्वासी जीवन, आत्मिक जीवन, मण्डलीको सेवकालाई मण्डली एक ढिक्का भएर बस्न नदिने, बिगार्ने, बिथोल्ने सबै कुरालाई सहेर, पचाएर, बिर्सेर जिउँछ, किनभने ऊ परमेश्वरको वचनको आधारमा जिउँछ। पहिलो कुरा। अब दोस्रो कुरा आजको लागि हामी तपाईँ परमेश्वरको वचनअनुसार जिउने विश्वासीहरूले जिउनु पर्ने जीवनशैली कस्तो खालको हो त, छ त भन्दाखेरि वचनलाई बुझेको विश्वासी। आजको लागि दोस्रो कुरा हामी हेर्दैछौँ, परमेश्वरको वचनलाई बुझेको विश्वासीलाई तपाईँले सेवा, मण्डलीको सेवामा सहायता गर्नु पर्यो भनेर उसलाई भन्न, बोलाउन, निम्तो गर्न, फोन गर्न पर्दैन, मेसेन्जर बक्समा हालिराख्न पर्दैन। तपाईँ परमेश्वरको वचनलाई बुझेको, परमेश्वरको वचन अनुसार जिएको व्यक्ति हो र त्यो खालको हृदय बोलावटको निश्चयता भएको व्यक्ति हो भने परमेश्वरको वचनको सही शिक्षालाई सही तरिकाले बुझेको विश्वासी सेवामा सक्रिय हुन्छ। दोस्रो कुरा, परमेश्वरको वचनलाई सही तरिकाले जिएको विश्वासीले, परमेश्वरको वचनलाई सही तरिकाले बुझेको विश्वासीले उसले सही आत्मिकी जीवन जिउँछ अनि उसले परमेश्वरको सेवामा सक्रियता जनाउँछ। यो परिणामको कुरा हो। त्यसकारण तपाईँ परमेश्वरको सेवामा सक्रियता जनाउने हो, सक्रिय भएर अगाडि बढ्ने हो भने त्यो त परिणाम हो। सुरुमा जगमा हुनुपर्ने कुरा वचन बुझ्नु पर्यो, वचन पढ्नु पर्यो, वचनबाट सिक्नु पर्यो, वचनको ज्ञानमा अगाडि बढ्नु पर्यो, वचन सुन्नु पर्यो, टिचरहरू गुरुहरूबाट सिक्नु पर्यो, अगुवाहरूबाट सिक्नु पर्यो, आफै सिक्नु पर्यो, तालिम लिनु पर्यो। दोस्रो तिमोथी 3 अध्यायमा अघि नै हामीले पढ्यौँ, तालिम, धार्मिकताको तालिम भनेर भन्छ। हो, त्यस कारणले अब तपाईँले प्रष्टसँग बुझ्न जरुरी हुन्छ, वचन, परमेश्वरको वचनप्रति चाख इच्छा नभएको विश्वासी कोही पनि कहिल्यै पनि मण्डलीको सेवामा सक्रिय हुँदैन। यो हामीले धेरै देखेको कुरा, तपाईँहरू कतिको अनुभवले पनि प्रमाणित गरेको कुरा हो यो। त्यस कारणले वचनमा चासो राख्नुहोस्, वचन बुझ्नुहोस्, वचनबाट सिक्नुहोस्। तपाईँको जरा वचनमा गाडिनु पर्यो। अनि वचनको सही शिक्षा पाउनु भएपछि तपाईँले सही तरिकाले, असल तरिकाले सम्मानजनक जीवन समाजमा जिउन सक्नुहुन्छ। अनि तपाईँ मण्डलीमा भइराखेको, मण्डलीबाट भइराखेको परमेश्वरको सेवामा पनि तपाईँ सक्रिय हुनुहुन्छ। सक्रिय, सही तरिकाले वचन बुझ्नु पर्यो अनि बल्ल सेवामा सक्रिय हुनुहुन्छ। त्यसकारण तपाईँहरू सबैलाई यो बोलावटले बोलाइएको छ। बाइबल पढ्नको बुझ्नको लागि मात्र होइन, त्यो त सुरुवात मात्रै हो। परमेश्वरको वचन बुझेको मान्छे सेवामा सक्रिय हुन्छ जहिले पनि।
किनभने यो जमिनमा जरा गाडेको फलफुलको बोटले जहिले पनि फल फलाउँछ, हो कि होइन? फलद्वारा रुख चिनिन्छ। हामीले विगतमा विभिन्न तरिकाको उपमा उदाहरणहरू राखेर हेरिसक्यौँ। हो, त्यस कारणले गर्दाखेरि वचनको सही ज्ञान, वचनबाट सिक्ने हृदय तपाईँको हुनु पर्यो। अनि बल्ल वचनको शिक्षाले तपाईँको सही पहिचान बनाउँछ। तपाईँ को हो भनेर गाउँलेहरू, टोल छिमेकीहरूले तपाईँलाई यस्तो मान्छे रहेछ भनेर परमेश्वरको मान्छेको रूपमा चिन्न थाल्छन्। तपाईँलाई आत्मिक वरदान के हो, कस्तो हो थाहा हुन्छ। मेरो वरदान यस्तो रहेछ भनेर थाहा भएपछि तपाईँ मण्डलीले दिएको जिम्मेवारीप्रति सचेत हुन थाल्नुहुन्छ, सानो किन नहोस्, ठुलो किन नहोस्। त्यस कारणले तपाईँले यो वचन बुझिसकेपछि तपाईँको जीवनमा आउने, तपाईँले देख्नुहुने चारवटा कुरा बुझ्नुपर्छ। म त्यो चारवटा कुरा भन्दैछु। पहिलो कुरा, तपाईँले वचन बुझेका विश्वासीहरूले मात्र आफ्नो सही परिचय बनाउँछ। वचन नबुझेको, लापरवाही जीवन जिउने विश्वासीको उसको सही पहिचान हुँदैन, गलत पहिचान हुन्छ, पहिलो कुरा। अनि दोस्रो कुरा चाहिँ परमेश्वरको वचनअनुसार जिएका विश्वासीहरूले उसलाई परमेश्वरले दिनुभएको आत्मिक वरदान के हो राम्रै थाहा हुन्छ। मलाई मेरो मण्डलीमा यो ठाउँमा रहेर, यो क्षेत्रमा रहेर सेवा गर्नको निम्ति मलाई जिम्मा दिनुभएको छ भनेर आत्मिक वरदानको बारेमा बुझ्छ। तेस्रो कुरा, तपाईँलाई मण्डलीले दिएको जो जिम्मेवारी छ नि, त्यो जिम्मेवारीप्रति तपाईँ सचेत हुन थाल्नुहुन्छ, सजग हुन थाल्नुहुन्छ। किन थाहा छ तपाईँलाई? तपाईँहरू प्रत्येक सबै विश्वासीहरू मण्डलीले दिएको जिम्मेवारीप्रति सचेत, सजग र सक्रिय किन हुनुपर्ने? किनभने मण्डली प्रभु येशूको शरीर हो। त्यस कारणले मण्डलीले जिम्मा दिनु भनेकै तपाईँलाई कुनै ABCD नाम गरेको व्यक्तिले जिम्मा दिएको होइन, शरीरको शिर प्रभु येशूले जिम्मा दिनुभएको भन्ने गम्भीरतालाई बुझ्छ उसले। प्रभु येशूले जिम्मा दिनुभएको। त्यस कारणले मलाई जो जिम्मेवारी दिएको छ, यहाँ भुइँ बढार्ने पनि हुन सक्ला, धुलो उठाएर डस्टबिनमा राख्ने पनि हुन सक्ला, त्यहाँ बाहिर जुत्ता मिलाउने जिम्मा हुन सक्ला, हो कि होइन? यहाँ सेवापछि चक्लेटको बोक्राहरू बटुल्ने जिम्मा हुन सक्ला। सानोभन्दा सानो किन नहोस्, ठुलोभन्दा ठुलो किन नहोस्, गर्नु पर्यो क्या, सहभागी हुनु पर्यो। हो, त्यस कारणले सचेत हुनु पर्यो। हो, यस्तो खालको बुझेको विश्वासीले मण्डलीको मिसनलाई अगाडि बढाउन टेवा दिन्छ, महत्त्व दिन्छ, प्राथमिकता दिन्छ, साथ दिन्छ, सहयोग दिन्छ। अनि उसको कारणले, त्यस्तो विश्वासीको कारणले यो परमेश्वरको मण्डलीले परमेश्वरको निम्ति धेरै ठुलो काम गर्न सक्छ। आमेन। त्यसकारण तपाईँ नरोकिनुहोस्, तपाईँ निष्क्रिय भइदिनु भएन, तपाईँले बेवास्ता गरिदिनु भएन। हो, त्यस कारणले तपाईँले एउटा क्रमलाई बुझ्नु पर्यो है त। यो सबै ठाउँमा विश्वव्यापी रूपमा लागू हुने क्रम हो। त्यस कारणले पहिलो कुरा, तपाईँले यस्तो खालको विश्वासी, परमेश्वरको वचनमा ध्यान दिने विश्वासी कसरी बढ्छ त भन्दा, पहिलो कुरा परमेश्वरको वचनबाट सिक्छ, शिक्षा सिक्छ। उसले परमेश्वरको वचनबाट सिक्ने हृदय, इच्छा, चाहना हुन्छ। अनि यहाँ दोस्रो तिमोथी अघि नै पढ्यौँ, तालिम, धार्मिकताको तालिम उसले पाउँछ। कुरा बुझ्नुभयो? म परमेश्वरको भएर यो संसारमा जिउनु पर्छ। अनि अर्को कुरा, ऊ चुप लाएर बस्दैन, उसले सेवा गर्छ। शिक्षा, तालिम, अनि उसले के गर्छ अरे? सेवा, प्रभुको सेवा गर्छ। प्रभुको सेवा भनेको प्रभुका मान्छेहरूलाई प्रभुमा अगाडि बढाउने सेवा हो। अनि दुईतर्फी गुणात्मक वृद्धि हुन्छ। ऊ आफू बढ्छ, पहिला कुरा, हो कि होइन? यसरी अगाडि बढ्ने विश्वासी आफू बढ्छ। त्यसकारण तपाईँ बढ्न चाहनुहुन्छ भने सेवामा अघि सर्नुहोस्। चुप लाएर कुटो कोदालो, मेरो पेट, मेरो परिवार मात्रै, त्यो ठिकै छ, त्यो गर्नुपर्छ। तर प्रभुले उहाँको सेवा गर्नको लागि र तपाईँलाई परमेश्वरको मान्छे भनेर चिनिनको लागि पनि बोलाउनु भएको हो। तपाईँ अगाडि बढ्नुहुन्छ, पहिलोतर्फ भयो। अनि तपाईँको सेवाको कारणले तपाईँको सेवा पाउने लाभग्राही, सेवाग्राही अगाडि बढ्छ, दोस्रो दुईतर्फी भयो। हो, त्यस कारणले गर्दाखेरि हामीले एफिसीको 4 अध्यायको 14देखि 16सम्म पढ्यौँ भने यही कुरा विशेष गरी 12 र 13 पदमा तपाईँले पढ्नुभयो भने परमेश्वरका मान्छेहरूलाई सेवाको निम्ति सुसज्जित बनाउन भनिएको छ। त्यस कारणले वचनको महत्त्व विश्वासी जीवनमा धेरै छ, धेरै छ। मण्डलीको लागि परमेश्वरको वचनको शिक्षाको जगमा उभिनु धेरै महत्त्वपूर्ण कुरा छ। किन? किनभने परमेश्वरको वचनको बिउ रूपी त्यो सुसमाचारबाट नै मण्डलीको जन्म हुन्छ। सुन्नुहोस् है, हो कि होइन? मण्डलीको जन्म वचनबाट हुन्छ, हो कि होइन? सुसमाचार रूपी वचनबाट हुन्छ मण्डलीको सुरु। अनि त्यो सुरु भएको मण्डली परमेश्वरको इच्छा, योजना, चाहना अनुसार सम्हालिने, चल्ने पनि वचन अनुसार नै हुन्छ। सुरु वचन अनुसार, सम्हालिने पनि वचन अनुसार नै हुन्छ। जब यो कुरो त्यो मण्डलीका विश्वासीले बुझ्छन्, अनि उनीहरूले परमेश्वरको वचन छर्न थाल्छ। अनि उनीहरू पठाइएका विश्वासीहरू रहेछन्, म पठाइएको, प्रभुले यो संसारमा पठाइएको विश्वासी हुँ भनेर उसले बुझ्छ। त्यस कारणले यूहन्ना 6को 63मा यो प्रकारले लेखिएको छ। म तपाईँको निम्ति सरसर्ती पढेर सुनाइदिन्छु। असाध्यै महत्त्वपूर्ण खण्ड छ। यूहन्ना 6को 63मा यसरी लेखिएको छ, जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु, ती आत्मा र जीवन हुन्। त्यस कारणले जीवन चाहिँ वचनबाट सुरु हुन्छ। त्यस कारणले गर्दाखेरि अब तपाईँ अनि हामीले बुझ्नुपर्ने, हामी सबै विश्वासीहरू सेवामा सक्रिय हुन बोलाइएको हुनाले यो सेवामा सक्रिय हुनुभन्दा अगाडि तपाईँ परमेश्वरको वचन अनुसार बाँच्नु पर्यो। तपाईँ नै बाँचेको छैन भने तपाईँले सेवा गर्न कहिले पनि सक्नुहुन्न। त्यसकारण पहिला बाँच्नु पर्यो, अनि सेवा गर्न सक्नुहुन्छ। त्यसकारण पहिला परमेश्वरको वचन अनुसार बाँच्नु पर्यो, अनि बल्ल परमेश्वरको सेवा गर्न सक्नुहुन्छ। किन? किनभने यहाँ हामी अर्को एउटा क्रम पाउँछौँ, किनभने वचन नै परमेश्वरको भएर जिउने र सेवा गर्ने शिक्षा हो। हो कि होइन? वचन नै परमेश्वरको भएर जिउने र सेवा गर्नको लागि शिक्षा हो। अनि परमेश्वरको वचनले नै तपाईँलाई, मलाई कहाँ कहाँ, कहिले, कुन तरिकाले, कुन कुन कुरामा सच्चिनुपर्छ, हामीलाई सच्याउन वचनले नै सिकाउँछ। अनि हामीलाई ख्रीष्ट येशूको भएर धार्मिक जीवन जिउने तालिम पनि हामीलाई वचनले नै दिन्छ। अनि आत्मिक पाकोपनामा डोर्याउने काम पनि परमेश्वरको वचनले नै दिन्छ। अनि येशूको मिसनलाई सेवा गरेर सहायता गर्ने काम पनि वचनले नै सिकाउँछ। त्यस कारणले अब निचोडमा अत्यन्तै महत्त्वपूर्ण कुरा हामीले हेरेका छौँ हरेक प्रभुका जनहरूको लागि यहाँ उपस्थित अनुपस्थित। अब तपाईँ अनि मैले के कुरा बुझ्नु पर्यो भने बाइबल जो परमेश्वरको वचन हो, सुन्नुहोस् ध्यानसँग प्रार्थनामा जानु अघि, बाइबल जो परमेश्वरको वचनको तिरस्कार, अवहेलना यदि तपाईँ गर्दै हुनुहुन्छ भने, कान खोलेर सुन्नुहोस्, यदि तपाईँले बाइबल परमेश्वरको वचनको तिरस्कार, अवहेलना गर्दै हुनुहुन्छ भने तपाईँले बाइबलमा लेखिएको परमेश्वरको अवहेलना र तिरस्कार गर्दै हुनुहुन्छ। बुझ्नुहोस्, बुझ्नुपर्छ। सिधा मात्रै होइन, दाहिने देब्रेको कुराहरू पनि बुझ्नुहोस्। यदि तपाईँहरू कसैले परमेश्वरको वचन बाइबलको शिक्षालाई तिरस्कार, अवहेलना गर्दै हुनुहुन्छ भने बाइबल यो कागज रूपी बाइबलमा लेखेको कुराको मात्रै मैले त्यो अनुसार नगरे हो भन्ने सोच तपाईँको छ भने तपाईँले आज यो बुझ्नु पर्यो, तपाईँले बाइबलमा लेखिएको परमेश्वरको पनि तिरस्कार गर्दै हुनुहुन्छ। यो बुझ्नु पर्यो। हो, अब निचोडमा त्यस्तो विश्वासी जसले परमेश्वरको वचनको तिरस्कार गर्दो रहेछ, अवहेलना गरेर जिउँदो रहेछ भने उसले परमेश्वरलाई नै तिरस्कार र अवहेलना गरेर जिउने भएको हुनाले अब तपाईँ अनि हामीले बुझ्नु पर्यो, परमेश्वरको वचनमा विश्वासयोग्य भएर जिउने मात्रै परमेश्वरमा विश्वासयोग्य हुने हुनाले उसले मात्रै सेवाको काम गर्न सक्छ। ऊ मात्रै परमेश्वरको भएर जिउँछ जो परमेश्वरको वचन अनुसार जिएको छ। चर्चमा आएर मात्रै नहुने रहेछ, दुई चारवटा भजन गाउन जानेर मात्रै नहुने रहेछ। परमेश्वरको भएर जिउनको लागि उहाँको वचन अनुसार जिउनुपर्छ। वचनमा हामीहरू अगाडि बढ्दै जानुपर्छ। त्यस कारणले परमेश्वरको वचन अनुसार जिउने विश्वासीहरू भएको मण्डलीले मात्रै परमेश्वरप्रति विश्वासयोग्य भएर सेवा गर्छ। त्यस कारणले यी महत्त्वपूर्ण कुराहरू हामीले हेर्नु परेको हो। यी अत्यन्तै महत्त्वपूर्ण कुराहरू। त्यस कारणले हामीले आज प्रार्थना गरौँ प्रभुसँग। प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँको वचन अनुसार जिउँछु, तपाईँको वचन अनुसार जिउँछु, तपाईँको वचनमा ध्यान दिएर जिउँछु भनेर तपाईँले भन्नु पर्यो। किन? किनभने वचन अनुसार जिउने प्रभुका जनहरूले पापमाथि विजयी हुन सक्छन्, पापमाथि विजयी हुन सक्छन्। किन? किनभने परमेश्वरको वचन भनेको तपाईँको आत्मिक जीवनको निम्ति पर्खाल हो, सुरक्षा गर्छ। अनि परमेश्वरको वचन अनुसार जिउने विश्वासीहरू मात्रै येशूको चेला भएर जिउँछन्। येशूको चेला भएर सबै विश्वासी जिएका हुन्छन् भनेर हामी भन्न सक्दैनौँ। परमेश्वरको वचन अनुसार जिएका जिउने विश्वासीहरू मात्रै उहाँको सेवाको निम्ति तत्पर हुन्छन्, सुसज्जित हुन्छन्, अग्रसर हुन्छन्, अगाडि बढ्छन्। हृदय मनमा म मेरो मण्डलीमा, मेरो मण्डलीद्वारा प्रभुको सेवा केही न केही सानोभन्दा सानो रूपमा भए पनि सहभागी हुन्छु र म गर्छु भन्ने हृदयमा पैदा भएर आउँछ। यो कुरालाई तपाईँले मैले बुझ्नु पर्यो। परमेश्वरको वचनमा जरा गाडिएर जिएको विश्वासीहरूले आफ्नो मण्डलीभित्रका सबै विश्वासीहरू सबैलाई जोसुकै किन नहुन् मिलाएर राख्न योगदान दिन्छ। परमेश्वरको वचनमा जरा गाडिएको विश्वासीले। अघि नै मैले झ्यालको र शरीरको उदाहरण यसैको लागि दिएको हो। टुटफुट छुटको कुरा कल्पनामा पनि आउँदैन उसको, उसले मिलाएर राख्छ। वचन बुझेको विश्वासीले मिलाएर राख्छ। म पर गएर छुट्टिएर अलग्गिएर गर्छु भन्दैन, सोच्दा पनि सोच्दैन। उसले आफूले त्यस्तो कहिले पनि भन्दैन त त्यो छँदैछ। उसले त्यस्तो भन्ने, त्यस्तो सोच विचार मनमा ल्याउनेहरूलाई समेत मिलाएर राख्न मद्दत गर्छ। त्यो हो नि त परमेश्वरको वचन अनुसार जिएको विश्वासी भनेको। अनि यस्तो विश्वासीलाई झुठो शिक्षाबाट पनि जोगिएर बस्न सजिलो हुन्छ, सुरक्षित हुन्छ। त्यस कारणले यस्तो विश्वासीले प्रभु येशूलाई संसारभरि चिनाउने काम गर्छ। प्रार्थनाभन्दा अगाडि म प्रेरितको पुस्तकबाट तीनवटा कुरा तीन ठाउँबाट पढेर मात्रै सुनाउँछु। अनि ती तिनै ठाउँले एउटै कुरा भन्छ, वचनमा जिउनु कति धेरै आवश्यक छ। तिनै ठाउँले एउटै कुरा भन्छ। प्रेरित 6:7 यसरी भनेको छ, हेर्नुहोस्। परमेश्वरको वचन बढ्दै गयो। के बढ्दै गयो रे? विश्वासी बढ्दै गयो भनेको छैन। के बढ्दै गयो रे? वचन बढ्दै गयो र चेलाहरूको सङ्ख्या यरूशलेममा अत्यन्त बढ्यो। पहिला चेलाहरू बढ्यो कि वचन बढ्यो? वचन बढ्यो। वचन बढेको हुनाले चेलाहरूको सङ्ख्या पनि बढ्दै गयो। 12:24 पनि यस्तै नै कुरा लेखिएको छ। 12:24 म पढिदिन्छु, तपाईँहरू सुन्नुहोस्। तर प्रभुको वचन बढ्दै र फैलिँदै गयो। के फैलियो रे? येशू धर्म, क्रिस्चियन धर्म बढ्दै र फैलिँदै गयो भनेको छ? छैन। वचन बढ्दै गयो र फैलिँदै गयो। 19:20मा पनि यसरी लेखिएको छ। 19:20मा ध्यान दिएर सुन्नुहोस्। यसरी प्रभुको वचन फैलाउँदै गयो र प्रभावशाली भयो। यसरी प्रभुको वचन के भयो अरे? फैलिँदै गयो, बढ्दै गयो र प्रभावशाली हुँदै गयो। त्यस कारणले हामी प्रार्थना गर्नुभन्दा अगाडि एकैछिन आफूले आफैलाई तपाईँ सोध्नुहोस् त, आफूले आफैलाई सोध्नुहोस् त, प्रभु, मैले धेरै बाइबल पढेँ, मैले धेरै बाइबलबाट सुने, मैले विश्वास गरेको पनि धेरै भयो, तर वचनको जगमा जिउने विश्वासी यस्तो पो हुँदो रहेछ। अब आफैसँग सोध्नुहोस्, मैले वचनअनुसार जिएको छु कि छुइनँ? वचनअनुसार जिउने विश्वासीको बारेमा हामीले हेऱ्यौँ। त्यस कारणले तपाईँलाई चित्त नदुख्ने शर्तमा एउटा यथार्थ कुरो जो तपाईँले बुझ्नुपर्छ, मैले बुझ्नुपर्छ, मण्डलीले बुझ्नुपर्छ, सबैलाई बुझाउनुपर्छ, त्यो चाहिँ के हो भने ख्रिस्ट येशूले क्रिस्चियनहरूको सङ्ख्या बढेको भन्दा पनि येशूको चेलाहरू बढेको हेर्न चाहनुहुन्छ। क्रिस्चियनको सङ्ख्या भन्दा पनि येशूलाई पछ्याउने चेला, येशूको सेवा गरेर जिउने चेलाहरू उहाँ देख्न चाहनुहुन्छ। तपाईँ कहाँनिर हुनुहुन्छ? हामी प्रार्थना गरौँ। परमेश्वर पिता, धन्यवाद।